राष्ट्रिय सभाका 59 जना सांसदको कार्यकाल निर्धारण गर्न सोमबार गोला प्रथा हुने भएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना, उपाध्यक्ष शशिकला दाहाल, गृहमन्त्री रामबहादुर थापा, अर्थमन्त्री युवराज खतिवडा र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापाको मन्त्री पद कार्यकालको भाग्य पनि गोला प्रथाले निर्धारण गर्नेछ। राष्ट्रिय सभामा प्रत्येक प्रदेशबाट 8 जनाका दरले प्रतिनिधित्व गरेका 56 र सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित 3 सदस्य छन्। गोला प्रथाबाट 19 जनाको 2 वर्ष, 20 सांसदको 4 वर्ष र 20 सांसदको 6 वर्ष पदावधि निर्धारण हुनेछ। राष्ट्रिय सभा सदस्यको पूर्ण कार्यकाल 6 वर्षको हुने संवैधानिक व्यवस्था छ। राष्ट्रिय सभा नियमावली अनुसार राष्ट्रिय सभामा प्रतिनिधित्व हुने सबै क्लस्टरको समान प्रतिनिधित्व कायम हुने गरी गोला प्रथा हुनेछ। प्रदेशबाट निर्वाचित 8 मध्ये खुला 3, महिला 3, दलित 1 र पिछडिएका वा अपाङ्गता भएका मध्येबाट 1 सांसदको प्रतिनिधित्व छ। क्लस्टर अनुसारै चरणबद्ध गोला प्रथा हुनेछ।
संविधानले नै तोकेको क्लस्टर अनुसारको पहिलो क्लस्टरलाई गोला टिप्नका लागि बोलाइन्छ। अर्थात् 1 नम्बर प्रदेशको महिला सदस्यहरूलाई सबैभन्दा पहिले बोलाइन्छ, त्यसपछि 2 नम्बर प्रदेशको महिला सदस्यहरूलाई बोलाइन्छ। यसरी क्रमशः यो चाहिँ क्लस्टर अगाडि बढ्छ।
गोला तान्न सदस्य आफै उपस्थित नभए पनि उसले जिम्मेवारी दिएको व्यक्ति उपस्थित हुनुपर्नेछ। सोमबार 11:30 बजे हुने गोला प्रथाको सुरुमा प्रदेश अनुसार 3 महिला सदस्यको समूहबाट हुनेछ। महिला समूहका 3 मध्ये 1 सांसदको पदावधि 2 वर्ष, 1 सांसदको 4 वर्ष र अर्का 1 सांसदको 6 वर्ष कायम हुनेछ। राष्ट्रपतिबाट मनोनित 3 सांसद मध्ये एकजना 2, एकजना 4 र एकजनाको पदावधि 6 वर्ष कायम हुनेछ। दलितका 7 मध्ये 2 सांसदको 2 वर्ष, 2 सांसदको 4 वर्ष र 2 सांसदको 6 वर्ष र 1 सांसदको 0 वर्ष कायम हुनेछ। अपाङ्गता वा अल्पसंख्यकहरू मध्येमा पनि यही व्यवस्था लागू हुनेछ।
हामीसँग संविधानले व्यवस्था गरेको राष्ट्रिय सभाको कुल सदस्य संख्या 59 भएको कारणले 3ले भाग गएन। 3ले भाग नजाने भएपछि 2 चाहिँ 19 जनालाई दिउँ न त प्रिभिलेज अलिकति भनेर 4 वर्ष र 6 वर्ष चाहिँ 20-20 जनाको हुन्छ र सुरुको 2 वर्ष चाहिँ 19 जनाको हुन्छ।
राष्ट्रिय सभा स्थायी सदन भएकाले पदावधि सकिने सदस्यको स्थानमा पुनर्निर्वाचन भई सदस्य थपिँदै जानेछन्। क्यामेरामा जेपी श्रेष्ठका साथ पुष्पा केसी, काठमाडौँ।